अघि न मम्मीले ऱ्यान्डमली त्यस्तै एउटा सानो कथा सुनाउनु भयो। कथामा के थियो भन्दाखेरि एउटा मान्छे चाहिँ भुटेको भट्टको गेडाहरू लिएर नास्ताको लागि खाजाको लागि लिएर चाहिँ वनपाखाहरूमा चाहिँ खर्कहरूमा चाहिँ बाख्रा चराउन गएछ। खाँदा खाँदै एउटा गेडा चाहिँ खसेछ कि, अरू जम्मै छँदैछ, एउटा गेडा चाहिँ अब अरू खायो, एक मुठी समाउँदाखेरि खायो खायो, एउटा चाहिँ ठ्याक्क खसेछ कि। अनि उसले चाहिँ त्यो गेडा, एउटा खसेको गेडा खोज्यो खोज्यो भेटाएन। त्यो भेटाउनको लागि जङ्गलभरि आगो लगाइदियो कि। भनेपछि बाख्रा साख्रा सब जति थियो उसँग भट्ट भएका सबै अरू जले कि। त्यो भट्ट खोज्नको लागि पुरै जङ्गलमा आगो लगाइदियो, तर त्यो भट्ट भेटिएन। कथा छोटो छ, सिम्पल छ, एक मिनटभित्र पनि भ्याइहाल्यो। तर यसमा लेसन गहिरो लाग्यो मलाई। लेसन के लाग्यो भने अचेलको मान्छे पनि त यस्तै गरिरहेछ होइन र? भनेको एउटा चिज गुमिरहेछ, एउटा चिज गइरहेछ, छुट्यो, एउटा चिज छुट्यो, एउटा व्यक्ति, वस्तु अथवा केही चिज पनि छुट्यो, त्यसको पाउनको लागि, त्यसको पछाडि फेरि पाउनको लागि मान्छेले आफूसँग भएको सब चिज दाउमा लगाइदिन्छ, सब चिज जलाइदिन्छ, ख्यालै गर्दैन। एउटा चिज हराएकोमा मात्र फोकस हुन्छ, आफूसँग के छ, के गयोमा ध्यान दिन्छ, के रह्योमा ध्यान दिँदैन मान्छेले। जीवन हो, परिवर्तनशील छ, सधैँ यस्तै हुँदैन। आज जे छ त्यो भोलि रहँदैन, भोलि जे छ त्यो पर्सि रहँदैन। भनेको समय परिवर्तनशील छ हैन। यहाँ कुनै पनि चिज कुनै व्यक्तिको पर्मानेन्टली हुन सक्दैन यो संसारमा, यो बाहिरको संसारमा। तर मान्छेहरूले केही चिज पक्रेर बसेका छन् हैन, त्यो छुट्यो भने त्यसकै पछाडि लाग्दा लाग्दा आफूसँग के थियो भन्ने नै बिर्सिसकेका छन् र उनीहरूले अन्त्यमा न त्यो भेटाउँछन् न आफूसँग भएको त्यो पनि खरानी भइसक्छ। भनेको आफूले के गुमाए भन्ने कुरामा मान्छेले यति ध्यान दिन्छ कि आफूसँग के छ भन्ने कुरा नै बिर्सिदिन्छ हैन। त्यसैले यो चाहिँ अहिलेको मान्छेको लागि एउटा सान्दर्भिक लाग्यो मलाई यो कथा चाहिँ। सो यो कथाबाट के सिक्न सकिन्छ भन्दाखेरि अहिलेको मान्छेको यो दुनियाँ संसार देख्न सकिन्छ, बाहिरको यो कलियुग, यो मध्य कलियुगको संसार कस्तो छ त भन्दाखेरि ठिक यस्तै छ हैन। आफूसँग जे छ त्यसलाई इग्नोर, तर जे छैन त्यसकै पछाडि लागेर टेन्सन, डिप्रेसन, त्यसले गर्दाखेरि आफूसँग भएको चिजको पनि आनन्द लिन सकेका छैन। कुनै चिजलाई पक्रेर बसेको छ, मेरै हुनुपर्छ भनेर। र यहाँ केही चिज पनि आफ्नो हुँदैन, कसैको हुँदैन यहाँ हैन। परिवर्तन भइरहन्छ। जे चिज हिजो अरूको थियो आज मेरो छ, आज चाहिँ मेरो छ, भोलि त्यो अरूको हुन्छ। यो त गीतामै सारांशमै भनेको छ होइन र? So here it is. Thank you so much for listening this story and watching me. Om Shanti.